जय श्री राधे, जय श्री कृष्ण। हाम्रा सम्पूर्ण धर्मदर्शन युट्युबका फलोवर्सहरू, प्रियजनहरूमा म कुबेर सुवेदी हार्दिक स्वागत गर्दछु। जय श्रीमन नारायण। हामी घरमा दैनिक पूजा गर्दछौँ, सुरुदेखि समापनसम्म प्रत्येक दिनका, यानि कि सूर्यलाई अर्घ्यदेखि लिएर अन्तिमको आरतीसम्म, कतिखेर सूर्यलाई अर्घ्य दिने अगाडि पछाडि, कतिखेर निधारमा टीका चन्दन लगाउने पूजा गरिसके पछाडि अगाडि पछाडि, कतिखेर दियो बाल्ने, कस्ता कस्ता भगवानका मूर्ति विग्रहहरूलाई स्नान गराउने। आज लगभग हामी महत्त्वपूर्ण पूजा कोठाका बारेमा कुराकानी गर्नेछौँ। यो भिडियो हेरिसकेपछि, सुनिसके पछाडि लगभग नित्य पूजा गर्नेहरूलाई धेरै सरल र सहज अवश्य पनि हुनेछ। हेर्नु, हामी ओमकार परिवारहरू यानि कि हिन्दूहरू, बौद्धिस्टहरू, किराँतहरू, हाम्रो आस्था भक्ति कुनै न कुनै पूजा पाठ प्रार्थनाबाटै हामी सुरु गर्दछौँ हाम्रा घरका दैनिकीहरू। हो पनि भगवान आस्थामा भक्तिमा नै भगवान हुनुहुन्छ। पूजापाठ भनेको पनि एउटा भगवानको अगाडि हाम्रा घर परिवारहरूको आस्था भक्तिभाव अर्पण गर्नु हो। हामीहरूले घरमा पाँचैन देवी देवताको पूजा गर्छौँ। शालग्राम धेरैकै घरमा छन्, शिवलिङ्गहरू प्राय घरमा हाम्रा घरमा छन्, भगवान लड्डु गोपालका मूर्ति विग्रहहरू घरमा राखेका हुन्छौँ। केही नहुनेले पनि केही न केही फोटा तस्बिरहरू राखेर भक्तिभाव हामीले गरेकै हुन्छौँ। हामी बिहान चोखो नितो भएर राति सुत्दाखेरिमा जुन कपडाहरू लगाएका हुन्छौँ अशुद्ध भएका हुन्छन्, बिहान उठेर स्नान गर्नु अथवा शुद्ध हुनु, त्यस पछाडि चोखा कपडाहरू लगाएर पूजा कोठामा जानुपर्दछ। हेर्नु, भगवान पनि रात्रि विश्राममा जानुभएको हुन्छ, यो भाव गर्दै पूजा कोठामा प्रवेश गर्नुपर्दछ। त्यसको लागि बेलुकै पर्दाहरू टाँगिएका छन्, भगवानलाई कपडाले छोपिएका छन् भने प्रत्येक दिन बिहान पूजा कोठामा जाँदा ताली बजाउँदै अथवा केही नाम मन्त्रहरू उच्चारण गर्दै हामी जानुपर्दछ र शिर झुकाएर प्रभु हजुरको सेवक आइपुग्यो, जस्तो श्रद्धा भक्ति छ म सेवा गर्नेछु भनेर बस्नुपर्दछ। पूजा कोठामा आसन राखेको हुनुपर्दछ र आसनमा बस्नुभन्दा पहिले नै हामीले पूजापाठका सम्पूर्ण सामग्रीहरू, फूल चाहिने, नित्य राता रोली, चन्दन, कुमकुम, केसरी, नित्य पूजामा चाहिने चन्दनहरू पनि थालीमा सजाउनु पर्दछ, फूल दुबो राख्नु पर्दछ, तिल जौ कुशहरू जे छन्। हेर्नु, भगवानलाई धेरै सामग्रीद्वारा पूजा गर्दा भगवान प्रसन्न हुनुहुने होइन। भगवानले प्राय गीतामा भागवतमा भन्नुभएको छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। एउटा पात, एउटा पुष्प, एउटा फल, एउटा फूल, एउटा पवित्र ठाउँको जल भक्तले भक्तिपूर्वक अर्पण गर्दरहेछ भने म त्यसलाई स्वीकार गर्छु भन्नुभएको छ। त्यसैले पूजा गर्दा हाम्रो भक्तिभाव भगवानले स्वीकार गर्नुहोस्। यस कारणले हो धेरै कर्मकाण्डलाई मात्रै लामो बनायौँ, भक्तिभाव कम भयो, आस्था भक्ति कम भयो, पदार्थहरू ज्यादा भयो भने भगवान प्रसन्न हुनुहुन्न। बार बार भगवानले वचनहरू कलियुगकालका हाम्रो लागि भन्नुभएको छ। र अब हामीले पूजा गर्दा सर्वप्रथम दीप प्रज्वलन गर्नुपर्दछ। सबै सामग्रीहरू यानि कि दियो बाल्नुपर्दछ, दियोलाई चन्दन फूलहरू दिएर प्रार्थना गर्नुपर्दछ। आफ्नो श्रद्धाले प्रार्थना गरे पछाडि अब हामीले गुरु प्रदत्त मन्त्रहरू जप्नुपर्दछ। यानि कि निधारमा सर्वप्रथम तिलकहरू लगाउने, कुनै गुरु मन्त्रहरू कुनै सम्प्रदायमा जानुभएको छैन भने पनि निधारमा टीका चन्दन लगाएर गुरु मन्त्रहरू जपेर, गुरु लक्ष्मी मन्त्रहरू जपेर आमा दिदी बहिनीहरूले त्यो पनि भएन भने सर्वश्रेष्ठ मन्त्र ओम नमो भगवते वासुदेवाय अथवा ओम नमः शिवाय, यी सर्वश्रेष्ठ मन्त्रहरू हुन्। यी मन्त्रहरूलाई यथाशक्ति जपेर पूजाको अधिकार हजुरलाई प्राप्त गर्नुहुनेछ। हामीले सूर्यलाई अर्घ्य दिने कतिखेर, यहाँनिर एउटा समस्या पर्न सक्छ। हेर्नु, हजुरहरूको बिहानै पूजा छिटो हुन्छ, पूजा सके पछाडि सूर्यलाई अर्घ्य दिन मन लाग्छ भने एउटा लोटा, तामाको लोटामा जल छुट्टै राखिदिने, फूलहरू त्यहाँ राखिराख्ने, भरे पूजा सकिसके पछाडि सूर्यलाई अर्घ्य दिँदा पनि भयो। तपाईँहरूको पूजाको क्रम ढिलो छ, सूर्य उदय भइसक्नुभयो, अब पूजा कोठामा बस्दै हुनुहुन्छ भने स्नान गरेर सूर्यलाई अर्घ्य दिन पनि मिल्यो। होइन, बिहानको पूजा छिटै छ, पूजा सकेर भन्दा लोटामा जल छुट्याइराख्ने, कलशमा जल छुट्याइराख्ने, तामाको लोटामा, पछि पूजा सके पछाडि पनि सूर्यलाई अर्घ्य दिन मिल्छ। र अब हामी जाउँ यस पछाडि दियो हामीले बालेको हुन्छन्, आफ्ना मन्त्रहरू यथाशक्ति जपेर अनि कलशमा पनि जल राखिएको हुन्छ, केही फूल चन्दनहरू राखिदिएर सर्वप्रथम गणेश भगवानको पूजा गर्नुपर्दछ। गणेशजीलाई चन्दन, रोली, कुमकुम, फलफूल, धुबो जे छन् यी सबै चिजहरू राखेर अर्पण गर्नुपर्दछ। प्रत्येक दिन पूजा गर्नेहरूले कुशका पवित्र कुशका औँठीहरू पनि बनाएर लाउन सक्नुहुन्छ, तर प्रत्येक दिन सम्भव हुँदैन, कसैले पूजा कोठामा बनाएर पनि राखेको कुशको औँठी लगाएर पूजा गर्नुहुन्छ। यद्यपि नित्य पूजामा कुशको औँठी लाउनै पर्छ भन्ने छैन, एउटा सुनको औँठी, चाँदीका औँठी, अरू केही भएन भने पनि भगवानको भक्तिभाव राखेर नित्य पूजा गर्ने हो। अब दियोको हामीले चन्दन फूलहरू दिएर पूजा गर्यौँ नि, प्रार्थना गर्यौँ। अब कलशमा पनि जलहरू भरिएका हुन्छन्, एउटा दुईटा जति कलशहरू छन् मूल कलशमा पूजा गर्ने, चन्दन फूल त्यहाँनिर दिने। अक्षता नित्य पूजा गर्नेहरूले अक्षता बनाइराख्नु पर्दैन, बनाउने गर्नुभएको छ भने राम्रै हो, नभए पनि चन्दन फूल धूप दीप नैवेद्य यी पञ्चोपचारले पूजा प्रत्येक दिन हुनुपर्दछ। र त्यस पछाडि गएर चन्दन फूलहरू पनि कलशलाई दिइसके पछाडि अब भगवान गणेशजी, गणेश भगवानलाई पनि चन्दन फूल फल धूप दीप नैवेद्यहरू अर्पण गर्नुपर्दछ। यो धूप भनेको के हो भने अघि दियो बाल्दा बाल्दै कुनै केमिकल रहित धूपहरू छन्, हाम्रा नेपालमै बनेका पहाडे कागजमा बनेका त्यस्ता बटारेका धूपहरू छन् भने एउटा दुईटा धूप प्रज्वलन गरेर राखिदिन सक्नुहुनेछ, अथवा अगरबत्ती पनि कहीँ बलाएर हजुरहरूले राखिदिएर त्यसको सुगन्ध आइरहोस्। प्रत्येक देवी देवतालाई छुट्टा छुट्टै धूप दीप नैवेद्य गरिराख्नु पर्दैन, जो हामीले बालेका हुन्छौँ त्यो नै सबै भगवानहरूको लागि धूप र दीप नै एउटै नै हो। अब हामीले गणेशको पूजा गर्यौँ। गणेशको पूजा गरिसके पछाडि, गणेशजीसँग आज्ञा लिइसके पछाडि अब हामीले शालाग्राम भगवान अथवा लड्डु गोपाल अथवा कुनै भगवानका साना साना मूर्ति, शिवलिङ्ग विग्रहहरू छन् भने प्रत्येक दिन स्नान गराइदिने। ठूला मूर्तिहरू छन्, 6 इन्चभन्दा लामा अग्ला मूर्तिहरू छन् भने प्रत्येक दिन स्नान गराउनु पर्दैन। पवित्र जल हुन्छ कुनै पूजा स्थानमा राखिएकोमा, तिनै पवित्र कर्मपात्र अथवा शुद्ध त्यो जलमा एउटा फुलको थुङ्गो दुबो राखेर आफ्ना भगवानका मूर्ति विग्रहहरूलाई छर्किदिने, सबैतिर छर्किदिने। र ठूला ठूला मूर्तिहरूलाई प्रत्येक दिन स्नान गराउन सकिँदैन। साना साना लड्डु गोपालहरू हुनुहुन्छ, उहाँहरूलाई कपडा बदल्नेहरू गर्नुभएको छ भने यतिखेर कपडाहरू बदलिदिने भगवानलाई। साना साना मूर्ति विग्रहहरूलाई त स्नान गराइदिने, चन्दनहरू लगाइदिने, सेवा गर्ने, आराधना गर्ने। लड्डु गोपाल, राम अनि बालगोपाल यी भगवान शालग्रामका मूर्ति विग्रहहरू छन् भने तुलसी पत्र, मञ्जरीहरू सामुन्नेमा राख। अब नित्य स्थापित गरेका हाम्रा भगवानका मूर्तिहरू छन्, भगवानका फोटा तस्बिरहरू छन् भने तिनीहरूलाई अघिल्लो दिन लगाएका चन्दनहरूलाई चोखो कपडाले पूजामा एउटा कपडा राखेर, रातो सेतो पहेँलो कपडा राखेर ती लगाइएका चन्दनहरूलाई पुछिदिएर नयाँ चन्दनहरू, पहेँला चन्दनहरू, रोली कुमकुमहरू भगवानका निधारमा लगेर राखिदिने, फूलहरू राखिदिने। धूप हामीले दिइ नै राखेका हुन्छौँ, बत्ती प्रज्वलन भइ नै राखेको हुन्छ। त्यस पछाडि दुबो, बेलपत्र, जुन जुन इष्ट देवता हुनुहुन्छ, जति जति सामग्रीहरू जुटेका छन् तिनै सामग्रीहरूले भगवानलाई अर्पण गर्ने आफ्नो भक्तिभाव सहित। हनुमानजीका मूर्तिहरू छन्, सूर्य भगवानका पनि मूर्ति विग्रहहरू छन्, अथवा कुनै मठ मन्दिरहरू गएर विभिन्न देवी देवताहरूका तीर्थस्थलहरूका फोटा तस्बिरहरू ल्याएर राख्नु भएको छ। चन्दन बन्दन गर्ने ठाउँ छ भने चन्दन बन्दन, नभए उहाँहरूको फोटाहरूको अगाडि एक एकवटा फूल, त्यसैमा चन्दनको छिट्का दिएर हजुरहरूले चन्दन राखेर पनि भगवानलाई अर्पण गर्न सक्नुहुनेछ। आफ्ना पूजाका स्थानमा पितृदेवताहरू हुनुहुन्छ भने दक्षिणतर्फै अलिकति टाढा देवताहरूभन्दा थोरै होचो ठाउँमा पितृहरूलाई स्थापना गरेर उहीँ पनि कलशमा जल राखिदिन सक्नुहुनेछ अनि फूलहरू राखिदिन सक्नुहुनेछ। आफ्ना पितृहरूलाई पनि सम्झन सक्नुहुनेछ। त्यो स्थानमा स्थापना गरेका जति पनि भगवानका मूर्ति विग्रहहरू छन्, फूल, धूप, दीप सबै अर्पण गरिसके पछाडि नैवेद्यमा हामीले प्रत्येक दिन काजु, किसमिस, ड्राई फ्रुटहरू भए अथवा प्रत्येक दिन भोग लगाउने चिजहरू जे पनि हजुरहरूले राख्नु भएको छ एउटा प्लेटमा, कुनै पात्रमा त्यहाँ राखेर त्यसमा तुलसी पत्र मञ्जरी छोडिदिएर मुख्य जो इष्ट देवता हुनुहुन्छ, शालग्राम हुनुहुन्छ, शिवलिङ्ग हुनुहुन्छ, लड्डु गोपाल हुनुहुन्छ, बीचमा सबै भगवानहरूलाई देखाएर प्रभु यो सबैलाई प्रसाद है भनेर अर्पण गर्न सक्नुहुनेछ, छोडिदिन सक्नुहुनेछ। त्यस पछाडि धूप दीपहरू सबै दिइसके पछाडि त्यहाँ बसेर केही बेर भगवत आराधना, भगवत दर्शनहरू गर्ने अनि अन्तिममा सम्पूर्ण पूजाहरू सके पछाडि आरती प्रज्वलन गरिदिनु पर्दछ। आरतीको लागि बत्ती, चाहे ठाडो बत्ती होस् चाहे लामो बत्ती होस्, जस्तो बाल्नु भएको छ ती आरती बालिसके पछाडि त्यहाँनिर चन्दन फूलहरू दिएर त्यो आरतीले आफ्ना सबै भगवानलाई आरती कुन गर्ने, छुट्टा छुट्टै गर्ने कि गणेशको, देवीको, नारायण विष्णुको भन्दा होइन, आरती सबैको आरती हो। मङ्गल आरती जुन आउँछ आरती गाउने, आरती नै गाउन आउँदैन भने पनि दियो बालेर यो सबै भगवानको लागि मैले ज्योति आरती दिएँ भनेर आफ्ना पूजा कोठामा हुनुभएका सबै भगवानहरूलाई त्यो आरती बत्तीहरू प्रज्वलन गरिदिएर राखिदिने, अन्तिममा पुष्पाञ्जली अर्पण गर्ने र हामीले तुलसी पूजन दैनिक गर्ने गर्नुभएको छ भने प्राय गरेर चतुर्मासमा तुलसी पूजन गरिन्छ र पनि तुलसीको पनि सेवा आराधना गर्ने गर्नुभएको छ भने यस पछाडि तुलसी पूजन, द्वार पूजन, घरका चाहिँ मूल ढोकाहरूको पूजन अनि कलशमा जलहरू भर्ने यी सबै कार्यहरू छन् भने त्यस पछाडि हजुरहरूले गर्न सक्नुहुनेछ। अनि जुन हामीले भगवानलाई भोग लगाएका छौँ नैवेद्यहरू, काजु किसमिसहरू भने त्यो सबै घरका परिवारहरूले वितरण गर्ने। शालग्राम भगवानलाई स्नान गराएका छौँ भने चरणामृत जुन बचेको हुन्छ त्यो सबैले पान गर्ने। यदि धेर भयो, अधिक धेरै भयो भने यसलाई पवित्र स्थानमा नटेकिने ठाउँमा लगेर विसर्जन गरिदिने। यो प्रत्येक दिन घरमा नित्य पूजा गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू मैले अति सरल भाषामा सहज तरिकाले त्यो पूजा कसरी गर्ने यसबारेमा कुराकानी हामीले चर्चा गर्यौं। किनभने हामीलाई हेर्ने सुन्नेहरू सबै सामान्य घर गृहस्थीलाई पनि पूजा प्रार्थना गरौँ भन्ने भाव लाग्यो। जोसँग गुरुहरू हुनुहुन्छ, जो गुरुजनहरू हुनुहुन्छ, जो शरणागतिको दीक्षा लिनुभएको छ आफ्ना गुरुहरूबाट यहाँहरू चाहिँ निर्देशित हुनुहुन्छ भने गुरुहरूको आज्ञाले आफ्नो भक्तिभाव पूजा नै सर्वश्रेष्ठ पूजा हो। ती हुँदा पनि यसबीचमा कुनै कुराहरू कन्फ्युज थियो, हामीले पनि कहिलेकाहीँ भन्न बिर्सिन्छौँ होला, त्यस्तो लागेको थियो भने कमेन्टहरू गर्नुहोला। सम्पूर्ण कमेन्टहरू तयारी गरेर हामी फेरि छुट्टै भिडियो मार्फतबाट यहाँहरूका प्रश्नहरूका उत्तर दिनेछौँ। सबैलाई धेरै धेरै धन्यवाद। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्रीमन्नारायण, राधे राधे।
सत्संगबाट समाधानको दर्शन, धर्मदर्शन।